तपाईँले देख्न सक्नुहुनेछ यसरी यहाँ बाटो बनिरहेछ है। यहाँ पुरै माथि बोर्डिङ पनि हालेको छ हेर्नु। नेपालीहरूको बुद्धि कस्तो हुन्छ ल हेर्नु, नेपालीहरूको बुद्धि हो है यो चाहिँ हेर्नु। यसरी चाहिँ यता यत्रो काम भइरहेछ है। अनि यतापट्टि हेर्नु बुद्धिजीवीहरूलाई हेर्नुहोस् त, यसरी आउँछन् बुद्धिजीवीहरू। त्यहाँ त्यत्रो प्लास्टिकले छोपिरहेछ। ल हेर्नु बुद्धिजीवीहरू देख्नुभयो नि। उहाँले म्याडमले त साडी लाउनु भयो, पक्कै पनि सरकारी कर्मचारी हुनुहुन्छ होला। बुद्धि चाहिँ कस्तो छ, उहाँ माथि हाइटमा लगेर चाहिँ बोर्डिङ हालेको छ। यहाँ यसरी चाहिँ कालोपत्र गर्न लागि छेकिएको छ, सबै बाटो बन्द गरेको छ, तैपनि मान्छेहरू चाहिँ ल हेर्नु यस्तो छ लापरवाही। अनि देश विकास भएन भन्नुहुन्छ, यस्तो लापरवाही हुन्छ भएपछि अहिले यहाँ किन ल्याउनु पर्छ, त्यत्रो बोर्डिङ दिएछ उता जाने भनेर। नमस्कार, म प्रताप पौडेल। यति बेला चाहिँ म दमौली बजारमा छु। यो नगरपालिका अगाडिबाट माझी नदीको पुलसम्म जुन कालोपत्र गरिएको थियो, अब यो कालोपत्र चाहिँ अन्तिम चरणमा अथवा अन्तिम स्टेपको कालोपत्र गरिँदैछ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यो कालोपत्र चाहिँ अन्तिम अवस्थाको कालोपत्र हो, योभन्दा अरू चाहिँ अब स्टेप हुँदैन। यो अन्तिम स्टेपको कालोपत्र आज गरिँदैछ, तपाईँहरूलाई मैले देखाइरहेको छु। नगरपालिका अगाडिबाट अहिले लगभग जिल्ला प्रहरी कार्यालय तनहुँको अगाडि आइपुगेको छ भने अब बिस्तारै दुर्गा मन्दिर अघि हुँदै माथि नदीको पुल नजिकसम्म जानेछ यो कालोपत्रे। यहाँनिर चाहिँ अलिकति घुम्ती छ, तपाईँ देख्नुहुन्छ माथिबाट आउने बाटो हो यहाँ। यो ठ्याक्कै यो प्रहरी कार्यालय तनहुँ ठ्याक्कै यो दुर्गा मन्दिरको अगाडिबाट म बोलिरहेको छु। रोलरले चेप्ने काम भइरहेको छ। बिचबिचमा चाहिँ यो गाँठा बस्यो भने चाहिँ यसरी पेलिन्छ, मान्छेहरूले चाहिँ यसरी खोताल्नुहुन्छ, अनि त्यस पछाडि रोलरले चाहिँ पेल्छ। जुन बिचमा चाहिँ घर जस्तो जोडिएको जोइनिङ जस्तो देखिन्छ नि, यो काम चाहिँ मिलाउँदै हुनुहुन्छ। अब यो अन्तिम चरणको काम भइसके पछाडि निकै सुन्दर देखिनेछ, झन् राम्रो हुनेछ यो दमौली बजार। यो माझी नदीतर्फतिर जाँदैछ काम। अब चाहिँ करिब दुर्गा मन्दिर नजिकै पुगिसकेको छ। काम चाहिँ धमाधम भएको हामी देख्न सक्छौँ। अब लगभग दुर्गा मन्दिरतर्फ जाँदैछ। निकै सुन्दर बनेको छ, तपाईँले देख्न सक्नुहुनेछ। तीव्र गतिमा काम भएको छ। फेरि पानी पर्ला कि जस्तो पनि भएको छ।
यो चाहिँ अन्तिम स्टेपको काम हुँदैछ। अब यस पछाडि चाहिँ यहाँ कालोपत्र गरिँदैन, यो अन्तिम स्टेपको कालोपत्रै हो भने यतापट्टि चाहिँ फेरि गरेको छैन, यो चाहिँ फेरि हुनेवाला छ। केही समय पछाडि फेरि यो पनि कालोपत्र हुनेछ। यो लगभग यो एरिया पोलबाट यो देखिएको यो गाडीहरू रोकेको यो पोल छ नि, त्यो पोल सिधाबाट चाहिँ एउटा खुड्किला जस्तो छ, त्यहाँबाट चाहिँ माझी नदीतर्फसँग फेरि एक स्टेप गर्न बाँकी छ। त्यहाँनिर चाहिँ एक स्टेपमा अड्किएको छ है। तपाईँहरूलाई मैले यो पनि जानकारी गराएँ। यति बेला यो यहाँ बिचमा रहेको यी खाल्टाहरू छ नि, जुन यो फुलबारी लाउने, यसमा त पानी निस्केको रहेछ है, मूल फुटेछ है, यसमा त मूल फुटेछ। यति बेला पानी पर्ला जस्तो समय भएको छ है। एकछिन निकै गर्मी थियो, मलाई भिडियो बनाउन निकै गाह्रो थियो, तर यो भिडियो खिच्दा खिच्दै पानी पर्ला जस्तो भइसकेको छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी यहाँ बाटो बनिरहेछ है। यहाँ पुरै माथि बोर्डिङ पनि हालेको छ, हेर्नु नेपालीहरूको बुद्धि कस्तो हुन्छ ल हेर्नु, नेपालीहरूको बुद्धि हो है यो चाहिँ। हेर्नु यसरी चाहिँ यता यत्रो काम भइरहेछ है, अनि यतापट्टि हेर्नु बुद्धिजीवीहरूलाई हेर्नुहोस् त, यसरी आउँछन् बुद्धिजीवीहरू। त्यहाँ त्यत्रो प्लास्टिकले छोपिरहेछ, ल हेर्नु बुद्धिजीवीहरू देख्नुभयो नि। उहाँले म्याडमले त साडी लाउनु भयो, पक्कै नै सरकारी कर्मचारी हुनुहुन्छ होला। बुद्धि चाहिँ कस्तो छ, उहाँ माथि हाइटमा लगेर चाहिँ बोर्डिङ हालेको छ। यहाँ यसरी चाहिँ कालोपत्र गर्न लागि छेकिएको छ, सबै बाटो बन्द गरेको छ, तैपनि मान्छेहरू चाहिँ ल हेर्नु यस्तो छ लापरवाही। अनि देश विकास भएन भन्नुहुन्छ, यस्तो लापरवाही हुन्छ भएपछि अहिले यहाँ किन ल्याउनु पर्छ, त्यत्रो बोर्डिङ दिएछ उता जाने भनेर। हामी यति बेला दुर्गा मन्दिरको आसपासमा आइसकेका छौँ। यो कालोपत्रे गर्दै यो कालोपत्र चाहिँ अब बिस्तारै माझी नदीको पुलतर्फ जाँदैछ। करिब आज लगभग यो तपाईँले देख्नु भएको छ यो प्लास्टिकभन्दा थोरै अलिकति अगाडि मात्रैसम्म मात्रै पिच हुन्छ आज, र त्यसपछि भोलि अर्को दिनमा चाहिँ काम हुनेछ।
निकै गर्मी पनि छ, गर्मीको समयमा पनि निकै तीव्र गतिमा काम भएको देख्न सकिन्छ भने यति बेला यति गर्मी छ, झन् यो कालोपत्रको यो तातो प्लस माथिबाट घाम, अहिले यति बेला अलिकति यो ठाउँतिर ओझेल परेको छ, नत्र भए यस्तो घाम लागेको छ कि आज मैले दिनभरि यो खटिएर तपाईँलाई भिडियो बनाएको छु। अहिले लगभग यहाँ आधी घन्टा 35 मिनट जति एकछिन काम रोकिएको थियो, किनकि यो सामान थोरै ढिलो आएको भएको कारणले। हामी चाहिँ दुर्गा मन्दिर ठ्याक्कै अगाडि आइसकेका छौँ। काम चाहिँ रफ्तार भइरहेको छ, किनकि अलिकति झल्याक झुलुक भएको छ, फेरि पानी पर्न सक्छ, त्यही भएर काम चाहिँ धमाधम भएको हामी देख्न सक्छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। माया गर्नु। यहाँ अगाडि यो फुल लाउने ठाउँमा काम भएको हामी देख्न सक्छौँ। यहाँ पनि धमाधम काम भइरहेको छ। यो बिचको भागमा चाहिँ थोरै माल हालेर चाहिँ प्लास्टर गर्ने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो बिचको गल्लीको काम भइरहेको छ र बिस्तारै यहाँ फुल लाउन चाहिँ तयारी हुँदैछ, हामी देख्न सक्छौँ भने यतापट्टि कालोपत्र भइरहेको छ। यो चाहिँ निकै सुन्दर देखिएको छ यो दमौली बजार। हेर्नुहोस् त, यति बेलाको यो सिन त निकै मिठो देखिँदो रहेछ। हेर्नुहोस् त, यसलाई अझ ड्रोन लिएर गर्ने भने चाहिँ अझ राम्रो हुन्थ्यो होला। निकै सुन्दर दृश्य देखियो झन् दमौली बजारको। यति बेला घाम चाहिँ 4:30 4:45 बजेको आसपासको यो घामले झन् निकै सुन्दर देखिएको छ यो दमौली बजारको दृश्य। निकै सुन्दर बन्ने यो दमौली बजार एउटा नमुना बजार पनि बन्दैछ दमौली बजार। यति बेला म तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडि नै छु। यहाँ बसेर तपाईँहरूलाई यो कालोपत्रे गरेको कामको बारेमा मैले तपाईँहरूलाई देखाइरहेको छु, के कस्तो भइरहेको छ। तपाईँहरूले यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुनेछ भने अगाडिपट्टि फुल लाउने ठाउँमा पनि काम प्लास्टर हुने काम भइरहेको छ।